पोखरा जाने बित्तिकै चाहिँ गोप्रो बेचिदिने। यसरी बल गरेर पालेको थिएँ मैले, दुनियाँभरको कसिनीले सकेन, काटिदियो मारेलाई। यो सरप्राइज दिने भन्ने बित्तिकै कस्तो त्यो मन कस्तो भएर आउने क्या। मलाई यहाँ पिम्पल देखेर सक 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 लगाइदिने।
हजुरको नि यहाँ मलाई केचाकी पारिदिने।
है।
अबे।
उइ! आई!
यसरी हिँड्न नपाए म पुलिसलाई भनिदिन्छु।
बाई बाई, भोलि भेटौँला।
ए, भोलि आउनु।
हेलो एन्ड नमस्ते मेरो प्यारो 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 भ्युवर्स अनि सब्सक्राइबरहरूमा। Welcome back again to new day new vlog. अब सधैँ चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम टकाटक फिट एन्ड फाइन भइरहेको छु है। अलिकति घाँटी चाहिँ दुखिरहेछ, अलिक टेढा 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 भइरहेछ। योभन्दा अगाडिको दिन हिजो बिहानै मारीलाई उठेर पराल बोक्न जा भन्दै थियो क्या मलाई। परालको भारी दुइटा छ अरे, अनि बोक्नु पर्ने म एउटा लिएर मारीले गएर कसले चाहिँ दुई दुईचोटि यताउति गरिराख्नु भनेर दुइटै पराल भारी खप्टाएर बोकेर आइदिएको। त्यहाँबाट त घाँटी त एकछिन त आयो, राम्रोसँग चलाउनै भएको थिएन। यस अहिले चाहिँ अलिअलि चलाउन मिलेको छ। त्यही माथि आज बिहान नै 4 बजी उठेर हामी उता गएको थियो कि फेरि पराल बोक्न। यस्तै छ मङ्सिर महिना। अनि उता गएर पराल बोकेर आयो। अनि त्यसपछि अहिले अझै अलिअलि अलिअलि दुखिरहेछ, ठिकै छ तर केही छैन। ल आज चाहिँ मेरो पोखराको यात्रा सुरु भइसक्यो र आजको भ्लग पनि हाम्रो सुरु भइसक्यो। यो कुरा त भन्नु पर्दैन सायद है। कुरा चाहिँ खास कस्तो भने मेरो यो गोप्रो थियो नि त पहिल्यैदेखि, यो मोबाइल आउनुभन्दा अगाडि मैले गोप्रोबाट बनाउँथ्यो। त्यो गोप्रो मैले अस्ति नै बेचिदिनु पर्ने कि त्यो पोखरामा हुँदा क्या, यो मोबाइल लिनु जाने बेलामा मैले बेचिदिनु पर्ने क्या। तर कान्छाले नि भ्लग स्टार्ट गर्छु म नि भने होइन, तर त्यति मात्रै भने त्यसले भ्लग नै बनाएन कि, त्यसले अलिकति इन्ट्रेस्ट नै देखाएन कि भ्लग बनाउनेमा। त्यही भएर यसलाई बेचिदिने सेकेन्ड ह्यान्डमा भनेर निस्केको क्या आज चाहिँ। फेरि यतातिर पनि मैले खोजेको हो तर भेटिएन क्या। यता पोखरा गयो भने चाहिँ केही कतै खोज्नु पर्दैन कि, त्यहाँ एउटा चिनेको दाइ छ, त्यो चिनेको दाइको त्यो पसलमै गएर सेकेन्ड ह्यान्ड अनि नयाँ ब्रान्ड न्यू सबै सेल हुन्छ क्या, सेल हुन्छ, राख्छ, लिन्छ, बेच्छ, किन्छ, सबै थोक के। अनि त्यही भएर त्यहाँ गयो भने मलाई एकदम सजिलो हुन्छ। अनि आजको भन्नुपर्दा चाहिँ मुस्कान र निशालाई केही पनि थाहा छैन आज म आउँदैछु भन्ने कुरा, र मैले भने छैन पनि। माइल दोस्त चाहिँ गइसक्यो, माइल दोस्तले पनि भने छैन अरे, ऊ मात्रै आहा भनेछ। त्यो चाहिँ हिजै गएको हो कि मभन्दा अगाडि। अनि त्यही भएर आज चाहिँ म निस्किँदैछु। अब त्यहाँ गएर सरप्राइज दिनुपर्छ, भरे के कस्तो हुन्छ लेट्स चाहिँ अब के कस्तो हुन्छ हेरौँ। आजको के कतिको सक हुन्छ, के कतिको आश्चर्यचकित हुन्छ अरे क्या। क्या मामा के जाने माथि ल ल आउनु जाने होइन कि म चलाएर गइराखौँ? तेरिका चाल्नु माथि ल पोखरा सरारा चट्ट पोखरा जाने बित्तिकै चाहिँ गोप्रो बेचिदिने। अब किन राख्ने त होइन, युज भएन क्या, युज नभएपछि किन राख्ने भनेर यसलाई साइड हानिदिने। अब चट्ट लाएर बेचिदिने। जे जे छ गोप्रोको ग्याजेटहरू, एक्स्ट्रा ब्याट्री अनि के अरे dual charger, triple charger port के के छ सब बेचिदिने कि। अनि घरमा राखेर राखेँ यत्तिकै है। कपाल नि काट्नु छ हौ, कपाल नि काट्नु छ। जाने बित्तिकै त पहिला त कपाल काटेर नयाँ बन्नु पऱ्यो होइन, पुरानो भइरहेछ गाउँमा बसेर कपाल लामो भएर। ल अब म चाहिँ ठ्याक्क 8 बजी चाहिँ गाडी चल्छ, 40 अहिले लगभग 45 7:45 भइसक्यो। अब म चाहिँ एकैचोटि उतै गएर भेट्छु होला है। 8 बजे म गाडी हिँड्छु, गाडीमा चढेर हिँड्छु या कुनै बाटोतिर गएर भेटौँला। अहिलेलाई यति नै, स्टे ट्युन गाइज है त। के छ त यार, धेरै धेरै पछि भेट भइरहेछ होइन। ल
2 वर्ष 1 महिनापछि।
2 वर्ष 1 महिनापछि है। फेरि कपाल देखाइहाल्यो यार, धेरै खै खै कपाल गजबै छ कपाल त यार, थाहा मजा खानु नि त यार। धेरै मलाई
गाउँ आउँछु नेपाल आउँछ भनेर पालेको उपाल्न त।
बेसरी बल गरेर पालेको थिएँ मैले, दुनियाँभरको कसिनीले सकेन, काटिदियो मारेलाई। के गर्नु जाने त नि उसमा?
दिदी जचाउनु
के भयो त्यति बिरामी भयो?
जहिले बेला बेला पनि चेक गरिरहन्छ क्या।
ए ठिक ठिक,
भले आँसी फेक्कामा बेलुकै फर्किने, फर्किन त जान्न।
कहिले फर्किने त? ए पोखरा जाउँ
पोखरा अलिक पछि आउँछ भयो अहिले त भयो।
जाउँ न, जाउँ न जाउँ, म एक्लै भयो क्या। पछि भने कहिले हो त नि?
पछि भनेको पुस 15 भन्दा अगाडि।
ए ल ठिकै छ, ल जाउँ त नि। अब जाने बेला भयो होला नि होइन? ल अब उतै गएर भेटौँ ल। ल बाई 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 बाई। ल म चाहिँ यहाँ जिमिन्समा आइसकेँ है। म चाहिँ अघि कति 2:30 बजीतिर आइपुगेको थिएँ। बसियो यहाँ, अरू अरू साथीहरूसँग भेटियो, गफसफ गरियो है, कफीहरू खाइयो, खाजासाजा खाइयो, बसियो यत्तिकै चिल मारेर। अब चाहिँ मुस्कान आउँदै हुनुहुन्छ अरे, मुस्कान दोस्त छुचुन्द्री आउँदै हुनुहुन्छ अरे होइन। अनि निशा चाहिँ आउँछ कि आउँदैन थाहा छैन, तर अब 15 मिनटमा आइपुग्छु भन्नुभएको छ। अब let's see. अब म चाहिँ त्यहाँ घोटो परेर बस्छु, खैर दोस्तले के अरे अलि भिडियो गर्छ, अनि माइल दोस्तलाई त्यहाँ हेर्न लगाइदिएछु, बाहिर आउने बित्तिकै भनाइ मलाई भनेर। अनि let's see, हेरौँ के हुन्छ है त। ल फाइनल्ली मुस्कान र दिदी आइसक्नुभयो, अब जाउँ। तर यो सरप्राइज भन्ने कुरा लास्टै के यो दिनुभन्दा अगाडि नै त्यो डेन्जर मन ढुक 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 हुने कि कस्तो के यो सरप्राइज दिने भन्ने बित्तिकै कस्तो त्यो मन कस्तो भएर आउने क्या। अब आएर बसिरहेछ माइलाले, अब के के गफ पेल्दैछ होइन। अब म चाहिँ जान्छु सिधै क्यामेरा लिएर जान्छु। अब फेरि मोबाइल त्यहीँ सबिनलाई खैरे दोस्तलाई के अरे उयो गरेर राखिदिउँ भनेर सोचेको, तर होइन, मुस्कान लास्टै छट्टु छ, लास्ट के अरे लास्टै त्यो फ्लेभर टाइपको छ क्या। मोबाइलको यो कभर मात्रै देखे पनि चिन्छ। अनि म त्यहाँ बस्ने कुरा भएको थियो, अनि ज्याकेट र यो कपडा गेटअपले नै चिनिजान्छ क्या। अनि त्यही भएर अब म चाहिँ जान्छु भिडियो गर्दै। Let's go let's go let's go.
मैले के भन्छु, मैले दिदीलाई भर्खरै कलेक्सनमा के लाग्छ राइडो आएको छ कि आएको छैन भनेर सोधेको अझै।
थाहा पाइदिने
मैले भन्थेँ, मैले
मान्छे
त्यही भएर मास्क खोल्नु भनेको हजुरले।
लास्ट चङ्गु छ क्या। मैले भन्थेँ नि अघि यो मोबाइलको कभर मात्रै देखे पनि चिन्छ भनेको अघि नै।
मैले साँच्चै हो कि मैले बाटो बाटो कुरा निकाल्दै आएको थिएँ कि दिदीलाई।
ब्राउनी मात्रै रहेछ। त्यो लाग्छ कि यो मान्छे त।
होइन, यस्तो भयो कि ठ्याक्कै त्यहाँ हेरेर बसेको।
उता बस्ने हो यो कि यो यसलाई मैले हेर्न लगाइदिएको, हेर हेर ओ हेर आउँछ थाहै
100% थियो।
थाहै नभई आइपुग्छ, हेर्दै गर भनेको यताउति हेरिरहेको थियो। ओए
किनभने यो प्रेमजीले फ्रिक्वेन्टली त्यसरी मेसेज गर्नु हुँदैन कि मुस्कानजी कति बेला आउनुहुन्छ, यस्तो डेस्परेट त हजुरभाइ कोही हुँदैन।
हो र हेर। अनि त्यहाँनिर थियो नि त, यो यताउति हेरिरहेको थियो। अन्त तपाईँले आएर उइ गरेपछि मै आइसकेछ अरे। यो कहाँ कहाँ हेरिरहेको थियो, त्यहीँ पुछारमा आएर उइ गरेको त मै आइसकेछ अरे।
दिदीले भन्नुभएको थियो कि प्रेमजी त्यहाँ हुनुहुँदो रहेछ, प्रेमजीले देखिसक्नु भयो। मैले ए देखेको।
म घोडो परिरहेको थिएँ कि फेरि।
अनि यहाँको
मलाई अघि एउटा कुरामा चाहिँ डाउट लाग्यो।
के कुरामा?
यता जानु नदिने बेलामा यता
हामी बाहिर जाऊँ भनेन, होइन मान्छे छ मान्छे छ भनेर यता हेरिरहेको थियो नि त।
ए हो, त्यही भएर ए लेक साइड जाउँ भन्थ्यो, त्यही भएर पो अनि।
मैले यता जाउँ
ए
होइन, यता बाहिर के यहाँ
यसरी अझै यसरी दुइटालाई यसरी छोपेर होइन, त्यतै जाने।
यसरी।
ए
किनकि आफू चाहिँ अघि बाहिर बस्ने होइन, अनि अहिले चाहिँ फेरि प्याक छ भन्दाखेरि त अनि
सरप्राइज बेकार गयो, बेकारै हो क्या,
बेकार गएन होइन, तर मलाई चाहिँ आउनुभयो है जस्तो चाहिँ लागिरह।
बेकार भयो नि। म फर्किन्छु अरे कि अझै उता उतापट्टि उतापट्टि जाउँ, यहाँ दाइहरू आउनुहुन्छ।
जानु ए ल
निजाले थाहा छैन अझै, निजा त सक्ड हुन्छ होला।
छैन खै मलाई हिजो सँगै आउनुभएको त होइन है, हजुर आज
स्कुटर रोकेर त तल त्यो उयोमा जान्छ होला।
होइन क्या, म अघि भर आएको, यसलाई हिजै पठाएको।
आउनुभएको है, यसलाई हिजै पठाएको अरे।
खै नङ हेरिदिने,
ओए अझ घिनलाग्ने मान्छे।
खै भाँच्दिने
निशाले टिकटकमा भिडियो सेयर गरिदिने,
भाँच्दिने, खै होइन एकचोटि हेरिदिने, एकचोटि हेरिदिने, देखाउनु न।
ओ पारिदिने,
वा अर्को पनि हेरिदिने,
मलाई डर लगाइदिने जति बेला पनि जे नि गरिदिन सक्ने।
राम्रो देखिदिने। ओए सर, ओए बाल नदिदिने।
अघि साह्रै
अँ के
होइन हो, म अब कति काम छ काम गरेर जाने।
भो भो, ल ल जा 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 जा।
कपाल काटिदिने कि नकाटिदिने?
मैले कपाल काटेर भेट्ने है भनेको भेट्दिनँ भन्छ, त्यही भएर
ए हो,
अहिलेसम्म मैले मेरो सायद अहिले
मलाई थाहा छ यो मान्छेले कति पनि फोन नउठाइदिने, अबदेखि फोनै नगरिदिने।
ए
के हो?
ओए भिडिदिने, एउटाले देब्रेले हानिदिने, अर्कोले दाहिनेले पड्काइदिने।
म पनि फेरि देब्रे नै सुरु गरिदिने,
खाना खानु म हल्का बिजी भयो है।
अँ जा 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 न जा जा।
केही नै सुनेकै छैन मैले।
ला चटाक गरिदिने क्या। अब हामी यहाँ मिठो मिठो गफ गरिदिने एकछिन है। कति महिनाको, कति महिनाको, कति महिनापछि?
2 3 2.5 हजुर हामी त प्रेमजीले त भदौपछि भेटेछ नि, उहाँको बर्थडे पछि होला।
2 महिना। अँ अँ ए अँ ल मैले जस्ट गफसफ गरिदिने 2 महिना, 2.5 महिनाको, 3 महिना।
3 महिना प्रेमजी लगभग लगभग, तर त्यति धेरै पछि भेट्यो जस्तो पनि नलाग्ने नि,
अँ
के टोन निस्किदिने यस्तो।
ल अब हामी मिठो मिठो गफ गरिदिने एकैछिन। मलाई यो पिम्पल देखेर साक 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 लगाइदिने,
हजुरको नि यहाँ मलाई यहाँ पेचाकी पारिदिने
अन्त मेरो ननिस्किदिने।
किन हो कि?
भनेपछि विशाल त्यस्तो भएको म त्यो त थाहा पाएको थिएन, तर त्यस्तो भर्सरीहरू कता कता चाहिँ सुनेको हो।
हान्दिनँ हान्दिने मुर्गीले यतिले पुगिसक्यो।
यो मेरो ग्लास नै छ।
है अबे
अबे अबे
अबे के छ
अबे साँच्चै गएको हो?
साँच्चै गएको।
सक भइरहेछ हो
अबे साँच्चै आएको? म त सोचेको थिएन, म त हजुर एक्लै आउनुभएको भन्थेँ।
साँच्ची के हो र, के हो र,
राइडु गुरुङ आज आउनुभएको
ए अन्त अघि त मलाई काममा हो भन्थ्यो त।
काममा।
यसरी हो कि सक हुने भनेको?
मलाई त शङ्का थियो, पुरै शङ्का थियो मलाई त।
पुरै अझै प्लानिङको साथमा के तपाईँले हिजो यसो यसो भन्थ्यो, प्रेमजीले यसो यसो भन्थ्यो, मलाई त डाउट लागिरहेको थियो।
मैले एउटा एउटा कुरा पक्रिन्छु के, उता जानु त्यो खतरा सक भयो। म
सोचेको थिएन म आउँछ भनेर।
हिजो सबै ठाडो भाका बनाइरहेको थिएँ क्या।
मुना त्यति मात्रै हो र, अझै बिहान 4 बजे
पराल काटेर
परम पोख्न नि गएकै हो।
अँ भने
गएकै हो कि बिचरा।
4 बजे उठेर गएको
म त हिजोतिरको भने।
होइन, ताजा ताजा ट्याक्क भिडियो गर्दै मेन्सन हान्थ्यो पोस्ट।
र
सरप्राइज चाहिँ खत्रै भयो है, खत्रै।
कस्तो थियो अरे के छ?
मैले फेरि क्लास किन याद गरिनँ? होइन, क्लास याद गरेँ नि, हामीले दुधै खाएको।
हामीले चेयर पनि कुरा बनाइहालेको।
त छिटो भयो नि त, अनि यो त सेम सेम त हो नि त।
अँ जियो
अनि फेरि यहाँ मात्रै सोच्यो, अनि यहाँ त
म त्यहाँ कुर्दा कुर्दा आउँदैन।
बिस्तारै याद हुन्छ अब कुराहरू, ए यो भन्थ्यो, यो भन्थ्यो, यो भन्थ्यो।
घरकै ड्राइभर तिमी?
ओ
त्यहीँबाट आएको।
के हो ट्र्याक किनेर
नयाँ टोपी लगाएर आएछ क्या।
अरे मैले खासमा खासमा यो मैले बनाउँछु भनेर चाहिँ
किन आयो होला?
के के भन्नु लाउनु।
के भन्नुभयो?
के भने?
आज तपाईँले ट्र्याक लगाएर आउनुभएको थियो किनेको होला।
ए चेतै दियो अब त सुरुमा।
यसरी होइन हौ, छ्या हौ, के गरेर बानेको हौ?
कसरी त नि?
भोलि त फेरि हौ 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 हौ।
कसरी बान्ने त हौ?
अनि त्यो
अनि के अर्को कस दिनु? आई
तातो त एसी ला हो क्या?
एसी
ए
खतरा तातो भयो त, एसी लाख क्या। बोकेर जाम, बोकेर जाम।
उठ्न न, कस्तो जानु
पहिला
के गरेको?
लिएर जाने।
नै मन परेन।
वाउ त्यहाँ जान लागिसक्यो ऊ पो डुलेर डुलेर यार। जाउँ। अँ यहाँको त उता भैरवाको सोल्टीको याद आयो यार। हामी त्यसरी डुलेको थिएँ भैरवामा यस्तोमा। ओइ ओइ तर्स्यो तर्स्यो तर्स्यो। केही नखाने किन?
ए हजुरको यो भिडियोमा हेर्दा त मेरो आँखै तिरिर भयो। सुस्ता चलाउनै हावाले मेरो यहाँ के अरे फोनै उडाइदिन लाग्छ। यसरी हिँड्न नपाए म पुलिसलाई भनिदिन्छु, बाल्दिन्न त ननसेन्सहरू। ओइ हुन्छ कि यहाँबाट पनि पुग्छ, हिँड्नु न। यो हो खुट्टा तोला हो के ले भले के बनाएको हो कि राइडु?
हेलमेट पनि उल्टो लाएर हिँड्छ यार। बाई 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 दिदी, बाई बाई। ल आजबाट त निशालाई नि गर्नु भयो।
प्लिज
बाई बाई।
भोलि खबर गर्नु।
भोलि कता जाने?
बाई।
बाई। भोलि खाने यहाँ न ए।
टाढा पारी पुगाउन।
बाई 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 दिदी, बाई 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 प्रेमजी। ल बाई बाई।
मेरो दोस्तले गयो भनिदिनु।
छेनाले याद हो तम तम। Bye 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 bye. भोलि भेटौँ ल।
ए भोलि आउनु। ए मार्थेँ मैले अब।
कान्छीले भेटायो। गो गो फेरि यतै आउनु पर्यो। ल भरे भरे ल बाई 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 ल बाई। अब हामी यहाँबाट चल्दिने, एकैछिन उता गएर हिँडडुल गरेर आयो। अब यताबाट चल्दिने कतातिर, रत्नचोकतिर चल्दिने होइन। अब ल आजको भ्लग यतै सकाइदिन्छु म। अब सुई सुई लाएर घर जान्छु, फ्रेस हुन्छु। अनि त्यसपछि हामी भोलिको नेक्स्ट भ्लगमा भेट्नेछौँ है त साथीहरू। अब पोखरा आएपछि फेरि हिँडडुल गर्नै पऱ्यो, घुम्नै पऱ्यो होइन, केटाहरूसँग साथीहरूसँग टाइम स्पेन्ड गर्नै पऱ्यो। औँसीको जुन जसरी आइन्छ कहिलेकाहीँ पोखरा। ल ठिक छ, अब हामी भोलि भेट्नेछौँ है त guys. Bye bye, take care guys, bye मान्छे, बाई बाई।